ल सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरलाई सन्देशमूलक भिडियो बनाउने क्रममा ल एकजना सर हुनुहुन्छ। मैले सन्देशमूलक भिडियो बनाउने क्रममा मलाई खोज्दै एकजना आउनुभयो मेरा मित्र। मलाई चाहिँ नि कति कमेन्ट आउन थाले। अनि फेरि उहाँले भन्नुहुन्छ जस्तै कि भैँसी पालन सम्बन्धी होस् अथवा बाख्रा पालन सम्बन्धी होस् अथवा चाहिँ नि बङ्गुर पालन सम्बन्धी होस्, केही पनि व्यवसाय गर्ने मान्छेलाई, दक्ष किसानलाई चाहिँ नि मैले प्रत्यक्ष इन्टरभ्यू लिएर सोधेर उहाँलाई प्रफिट छ कि छैन, फाइदा छ कि छैन भनेर मैले दिइरहेको छु होइन त।
हजुर।
हजुरले ल हजुरको शुभ नाम भनिदिनु।
मेरो नाम तुलबहादुर थापा हो।
रूपन्देही
रूपन्देही कञ्चन 3 हरैया भन्छ अहिले, त्यहाँबाट।
हरैयाबाट आउनुभयो। अब अहिले हजुर हरैयाबाट यहाँ आउनुभयो, हजुरले भन्नाले मेरो भिडियो हेरेर मात्र कुन माध्यमले आउनुभयो यसो भनिदिनु न।
म हजुरको भिडियो हेरेर, भिडियोमा फेरि हजुरको नम्बर रहेनछ, अनि त्यसपछि म्यासेज गरेर अनि हजुरबाट नम्बर लिएर अनि बल्ल यहाँसम्म आइयो।
हजुर आइयो भनेपछि मैले सन्देशमूलक यहाँले सन्देशमूलक भिडियो बनाउनुहुन्छ भनेरै आउनुभयो होइन र?
एकदमै हो नि,
होइन, उहाँले निरन्तरता दिनुभएको छ। उहाँले चाहिँ नि अब किसानहरूको लागि, गरिबको लागि उहाँले सन्देशमूलक गर्नुपर्छ, खालि बस्नुहुन्न, केही न केही गरेको हुनुपर्छ भन्ने सन्देश दिएको भएर नै आउनुभयो।
एकदमै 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 एकदमै
भनेपछि अहिले खुसी लाग्यो, खुसी हुनुहुन्छ होइन त? ल हेर्नुहोस् है, अब मैले सन्देशमूलक भिडियो बनाउने क्रममा मेरा मित्र यहाँ अहिले आइसक्नु भएको छ र उहाँले अब मैले भैँसी पालन सम्बन्धीको, बाख्रा पालन सम्बन्धीको युट्युबमा हालेँ र उहाँले अब प्रत्यक्ष तपाईँको नम्बर दिन पर्यो र म तहीँ आउँछु र म तपाईँसितै कुरो गरेर र भैँसी पालन सम्बन्धीको कहाँ कस्तो के चाहियो भनेर तपाईँसित भेट हुन्छु भनेर आज यहाँ आउनुभयो। भनेपछि मलाई यस्तै मित्रहरूले कमेन्ट गर्ने कति हुनुहुन्छ, यो गाउँघरमा पनि ठगिएका कति छन्, अथवा भैँसी किन्नेमा मामलामा पनि होस्, भैँसी पनि जर्सी गाई पनि कमसेकम होलेस्टन गाई भन्छ, 1.5 लाख 2 लाख हरियाणा भैँसी चाहिने तपाईँको 2.5 लाखसम्मका 3 लाखसम्मका छन्। त्यो हामीले 3 लाखसम्म भैँसी किन्दाखेरि पनि त एकदम विचार गरेर होस तरिकाले गरेर किन्नु पर्यो, हामी ठगिनु भएन भनेर। भनेपछि अब हजुरलाई भैँसी चाहियो भनेपछि भैँसी चाहियो भनेर आउनुभयो।
एकदम।
भनेपछि हजुरले भैँसी पालन गर्ने या दुईवटा तिनवटा भैँसी पाल्ने अथवा के भन्नाले सोच?
दुईवटा तिनवटा भैँसी पाल्ने, अनि भैँसी त पाल्ने तर राम्रो खालको पाल्ने, राम्रो खालको।
राम्रो खालको पाल्ने, पाल्ने नै भए पनि 25 लिटर दिने खालको पाल्ने अथवा 16-17सम्म दिए पनि
हाम्रोतिर होइन 25 भन्नाले 10-15देखि लिएर 10देखि माथिका होइन पाल्ने। त्यो पाल्दाखेरि तिनवटा पाल्ने ठाउँमा एउटा पाल्दा पनि हुने भयो,
पाल्ने भयो होइन र? किनभने स्याहार गर्ने आखिरीमा त्यही हो, तर त्यो देखावटी हो त।
त्यही हो। त्यो गिन्तीको मात्रै देखावटीमा होइन, 3-4वटा काउन्टिङमा देखाएर मात्रै भयो
त्यही त हजुरको भनाइ चाहिँ नि त्यो स्याहार गर्ने आखिरीमा गोबर फाल्नै पर्यो, अब दाना दिनै पर्यो, घाँस काट्नु पर्यो, आखिरीमा त्यो 4-5 लिटर दुहुने खालको दुध दुहेर भन्दा कमसेकम 12, 15, 16 लिटरसम्म दुध दुहे पनि त हामीलाई बल्ल राम्रो प्रफिट भयो होइन त।
पर्यो। हजुर,
त्यो भएर चाहिँ नि हजुरले प्रत्यक्ष यहाँ आज अब मेरो युट्युब च्यानलमा राम आचार्य भनेर भिडियो हेरेको भएर हजुर यहाँ आउनुभयो, धेरै खुसी हुनुहुन्छ।
एकदम एकदम एकदम।
भनेपछि अब ल हेर्नुहोस् है, मैले अब यहाँलाई सुझाव पनि दिएँ, हजुरहरूले पनि यो हेर्नुहोस् है, तपाईँले कुनै पनि बिजनेस गर्नुहुन्छ अरे भने यो मैले हजुरलाई पनि अहिले यही मार्फत सन्देशमूलक भिडियो बनाउने भएको भएर के सुझाव दिन चाहेँ भने धेरै ठाउँमा कसैले भैँसी पाल्छु भनेर भन्ने, कसैले बाख्रा पाल्छु भनेर भन्ने, संरचना बन्यो पछिबाट छोड्नु भयो होइन, यो धेरै भएको छ। त्यो कसैले पनि त्यो संरचनाहरू त्यो सबै छोडेको त्यो अरू नेपालीको पनि घाटा हो, हाम्रो मात्रै होइन कि सबै नेपाली, तपाईँको मात्रै घाटा होइन। त्यो भएर यसमा मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर सबैमा चाहिने सन्देश जाओस् भनेर मैले यो बनाइरहेको छु। त्यो भएर ल भनिदिनुहोस्, अब हजुरले चाहिँ नि भैँसी पाल्ने नै भए पनि राम्रो भैँसी 25 लिटर दुध दिने खालको भैँसी पाल्ने भनेर आउनुभयो हो कि होइन?
हजुर,
भनेपछि अब ठिकै छ, मैले हजुरलाई शुभकामना दिने अब दिन चाहेँ यही भिडियो मार्फत। हजुरले भैँसी पाले पनि एकदम राम्रो धेरै दुध दिने भैँसी खोज्न भनेर अब तपाईँले युट्युबमा धेरै भिडियो हाल्ने भएको भएर तपाईँसित प्रत्यक्ष आएँ भनेर आज मेरै घर आउनुभयो होइन?
एकदमै।
भनेपछि एकदम राम्रो कुरा गर्नुहोस्। ल हेर्नुहोस् है, अब उहाँले म भैँसी पाले पनि एकदम राम्रो धेरै दुध दिने भैँसी पाल्न ठिक छ भनेर र आज यहाँ मेरो घरमै आउनुभयो। मैले युट्युब च्यानलमा भिडियो हाल्ने भएको भएर धेरै खुसी छु। हजुरलाई धेरै शुभकामना। हजुरले चाहिँ नि भैँसी पाल्नु होला, राम्रोसँग व्यवस्थित तरिकाले पाल्नु होला र हजुरले भैँसी पालेको राम्रो फर्मको फेरि त्यहाँ गएर फेरि म भिडियो बनाउन आउनेछु भनेर यही भिडियो मार्फत पनि हजुरलाई सन्देश दिन चाहेर हजुरलाई केही सन्देश भन्नु छ अरूलाई भन्नु छ, अब केही भन्नु छ भने भनिदिनु।
एकदमै एकदम। म हजुरको भिडियो प्रायः हेरिरहन्छु मैले खेती किसानीको बारेमा होइन।
हजुर हजुर
त्यो हेर्दाखेरि हजुर विभिन्न ठाउँमा गएर होइन, कहिले तोरीबारीको, कहिले अरू अरू सम्बन्धी होइन, त्यो भिडियोहरू हालिरहनुहुन्छ हजुरले होइन।
हजुर राम्रो,
त्यो हेर्छु अनि हेरिसकेपछि त्यसमा फेरि एउटा त्यो मेरो मनमा लागेको के हो भने हजुरले त्यो बनाउनुहुन्छ होइन, कतिले त्यसको बारेमा बुझ्न पनि खोज्छन् र त्यसमा हजुरको एउटा के लाग्यो भने कमजोरी मलाई त्यो जो किसान कहाँ जानुहुन्छ नि हजुर होइन, उहाँको नम्बर यसो हालिदिँदाखेरि होइन, अझ तिनीहरूले पनि डाइरेक्ट किसानसँग नभए हजुरसँग हजुरकै नम्बर हालिदिए पनि होइन, मैले त यति खोजेर कति गरेर बल्ल यताउता होइन युट्युबमा गएर त्यो उसबाट गएर जहाँसुकै गरेर यतिको त अब कतिसँग समय नहोला, कतिसम्म अब क्यापेसिटी नहोला होइन।
हजुर ठिक, एकदम राम्रो। उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ त्यो। हो हो हो, एकदमै राम्रो।
त्यसको लागि मेरो त्यो हजुरलाई होइन त्यो एउटा नम्बर होइन, हजुरकै नम्बर भए पनि होइन, यति नम्बर राखिदिनु भयो भने होइन,
हजुर, धेरै धेरै उहाँले भन्नुभएको छ, एकदमै राम्रो, एकदमै राम्रो सुझाव दिनुभएको छ। उहाँले भन्नुभयो अब जस्तै उहाँले नम्बर खोजी खोजी मलाई नम्बर खोजी खोजी गरेर यहाँ आज आउनुभयो, म धेरै खुसी छु। र उहाँले के सुझाव दिनुभयो भने नम्बर पनि अथवा तरकारी सम्बन्धीको होस् कि जुनै पनिमा पनि नम्बर हालिदिएपछि सबैलाई चाहिँ फोन गरेर आउन ठिक हुने थियो भनेर भन्नुभयो।
राखिदिनु भयो भने
कतिपय ठाउँमा मैले नम्बर त राखेको छु, तर कतिपय ठाउँमा छुट्यो होला।
मैले भेटाएन है, त्यो उसमा छुटेका छन् होइन। त्यसले गर्दाखेरि मलाई यहाँ हजुरसम्म आउनलाई कमसेकम 10-15 दिन लाग्यो कि होइन।
लाग्यो, एकदम राम्रो हो। म अब त्यसमा
त्यहाँ नम्बर मैले हजुरको त्यो प्रोफाइल चेक गरेको छु, त्यो उ गरेको छु होइन, त्यो युट्युबमा गएको छु, हेरेको छु होइन। हजुरले भन्नुहुन्छ त्यो कहीँको पनि भिडियो हाल्नुहुन्छ होइन, खेतीको अथवा त्यो फर्मको होइन, अनि मेरो युट्युब च्यानल भन्नुहुन्छ, युट्युब च्यानलमा गयो नम्बर छैन हेर्नुहोस् है।
हजुर हजुर,
त्यो युट्युब च्यानलबाट
ल हेर्नुहोस् है, एकदमै एकदमै अब उहाँले अब मेरा मित्रहरूले यति खोज्दै आउनु भएको छ र उहाँले अहिले गुनासो एकदमै राम्रो कुरा, एकदमै राम्रो उहाँले मलाई भनिसक्नु भएको छ।
भनेपछि आगामी दिनमा यति राखिदिनु भयो भने होइन अरूलाई पनि एकदम उ हुन्छ होइन।
अरू सबै ठिकै छ, तर कतिपय ठाउँमा नम्बर छुटाउनु भयो रामजी भनेर उहाँले भनिसक्नु भएको छ। र उहाँको सुझावलाई मैले भित्र मनैदेखि लिएको छु र मैले नम्बर पनि अब प्रत्येक जहाँको पनि मैले भिडियो बनाउँदाखेरि किसानको नम्बर मैले हाल्नेछु भनेर यहीमा भिडियो
कि त किसानको कि त हजुरकै उ गरे पनि हजुर थ्रुबाट पनि होइन कन्ट्याक्ट गर्न मिल्छ।
मैले बुझेँ, उहाँले भनिसक्नु भएको छ। र हजुरलाई धेरै धन्यवाद। हजुरलाई अरू केही भन्नु छ भने भन्नु, र मैले यही मार्फत हजुरलाई शुभकामना दिन चाहेँ। मैले पहिला पनि भनेको छु, प्रत्येकलाई मैले हौसला दिनको लागि भनेर नै भिडियो पनि धेरै ठाउँमा बनाइरहेको छु। त्यो भएर चाहिँ यो भिडियो मार्फत हेरिसकेपछि अब म हजुरको घर फेरि भैँसी पालनबाट म सफल कृषक भएँ भनेर र म एकचोटि फेरि तपाईँको घर भिडियो बनाउन आउनेछु भन्दै म अहिले बिदा हुनेछु।
एकदमै एकदम।
हस्, हजुरलाई धन्यवाद।
ल।
ल।
धन्यवाद।